मेरो हजुरबाबुको उमेरको तपाईँ हुनुहुँदो रहेछ। म नजन्मिँदादेखिको तपाईँ राजनीति गरेको।
यहाँको जवाफ म माग्छु सर, म माग्छु।
आजदेखिसम्म तपाईँले किन गर्नु भएन?
हस् हस्, अब उहाँले निकै मार्मिक प्रश्न गर्नुभएको छ,
होइन, बहिनीलाई धेरै धेरै धन्यवाद। तपाईँ होइन होइन, सुन्नु न, अब तपाईँले भन्नुन्जेल मैले सुने, मैले भने नि तपाईँले सुन्नु पर्यो नि त।
ठिक छ।
कि तपाईँ नै भनिरहने भए त भइगयो।
ठिक छ।
ल ल, माइक उतै तेर्साइदिनुहोस्।
जवाब सुनौ सर।
मेरो कुरा नि सुन्नुहोस् न। बहिनीले प्रश्न राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो राजेन्द्र पाण्डे पटक पटक चुनाव लड्यौँ, कुनै बेलामा पञ्चायती व्यवस्थाको विरुद्धमा लड्यौँ, हतकडी भिरेर जेल गयो। तपाईँलाई यति बोल्न सक्ने अधिकार दिलाउने राजेन्द्र पाण्डे हो, याद गर्नुहोस्। म जस्ता मान्छेले जेल नगएको भए आजसम्म पनि बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार आउँदैन थियो। यति बुझ्नुहोस्। मैले जिल्ला पञ्चायतको सभापतिको कुर्सीबाट इरानको शाहको अन्त्य भयो भने नेपालका शाहहरूको अन्त्य हुनेछ भनेर हाँटका साथ म मारिन सक्थेँ, जेलमै कुहिन सक्थेँ। मैले बोले बापत मैले राजकाज मुद्दा बोकेर जेल गएको हुँ, पञ्चायत ढलेर म यहाँ बाहिर आउन पाएँ। यसरी राजनीतिक अधिकारको लागि लडेँ पहिला। दोस्रो कुरा, म सांसद भइसकेपछि मैले राष्ट्रको ढुकुटीमा भएको रकमलाई मैले कोसिस गरेँ। यहाँ कोही कोही साथीहरूले भने यो अटोमेटिकली हुने, अटोमेटिक हुँदैन विकास, लाग्नेले लागिदिएन भने हुँदैन विकास। त्यस हुनाले लाग्यौँ हामी, लागे बापत कैयौँ काम सम्पन्न भएको छ। यी तपाईँले दहरै देख्नु भएको छ। यहाँ नजिकै माझीटारसँग जोड्ने एउटा पुलको बारेमा साथीहरूले कुरा राख्नु भएको थियो।
उहाँका समस्या ठिक छ, ठिक छ, ल।
सुन्नु न, सुन्नु, पहिला त्यहाँ सुन्नु न। तपाईँले मात्रै कुरा गर्ने हो भने त के कामै भएन हो।
उहाँकै समस्याको बारेमा खोजेँ मैले।
र त्यो पुलको लागि हामीले डिपिआर गर्नको लागि पैसा हाल्यौँ, त्यति बेला रोकियो। अहिले डिपिआरको लागि पैसा छुट्टिएको छ, त्यो काम हुन्छ। तपाईँले हेर्दा हेर्दै 1-2 वर्षभित्र त्यो पुल पनि बन्छ। र हामीले काम गरेका छौँ बहिनी, हामीले काम गरेका छौँ, त्यसै भोट मागे होइन। भोट माग्दा पनि एक्लै चुनाव लडेर जित्या होइन नि त। ल हरै, ल यहाँ युवा पुस्ताका मान्छेलाई तपाईँ छान्नु होला, जित्ने चाहिँ मै हो, यति जानिराख्नुहोस्, जित्ने चाहिँ मै हो।
धन्यवाद।